नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। देश परदेश अनि घरदेश, डाँडा काँडा, उकाली ओह्राली, भन्ज्याङ चौतारी, कोही सहर कोही गाउँ, कोही पराई घर, कोही माइती घर, कोही ससुराली घर, जहाँ हुनुहुन्छ जता हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साहित्यप्रति रुचि राख्नु भने, नेपालको इतिहास बुझ्न खोज्नु भने, कुनै पनि व्यक्तिका संस्मरणहरू अध्ययन गर्न खोज्नु भने तपाईँहरू सबैजनालाई फेरि पनि म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जब मानिस उराट लाग्दो अवस्थामा हुन्छ, जब मानिस सोचमग्न हुन्छ, अर्थात् जब केही कुराको रुचि राख्न चाहन्छ, तब मान्छेले अध्ययनको जरुरी हुँदछ। कुनै पनि अध्ययन बिना कुनै पनि कुराहरू बोल्नु, कुनै पनि काम गर्न त्यति सुहाउँदैन, त्यति परिमाणमुखी हुँदैन, हामीले सोचे जस्तो हुँदैन। त्यसैले त्यसका लागि अध्ययन गर्न जरुरी छ। आज पनि म तपाईँहरूको साथमा अध्ययनकै क्रममा आज यो तपाईँहरूको साथमा ल्याएर उपस्थित भएको छु। तपाईँहरूले सायद चिन्नुभयो होला उहाँलाई। यो किताब वाचन गर्दै गर्दा म केही कुराहरू स्मरण गर्न चाहन्छु। नेपाली साहित्य जगतका एकदमै मूर्धन्य व्यक्तित्व, नेपाली टेलिभिजन जगतका एकदमै उत्कृष्ट प्रस्तोता, जुन अहिले दिशानिर्देश भन्ने कार्यक्रम पनि उहाँले चलाउनुहुन्छ, उहाँ एकदमै प्रतिभावान व्यक्ति हुन्। जुन प्रतिभा अहिले हामी देख्छौँ त्यो प्रतिभासम्म पुग्नका निम्ति, अर्थात् त्यो प्लेटफर्मसम्म पुग्नका निम्ति उहाँले अधो एकदमै सङ्घर्ष गर्नुभएको छ। अर्थात् उहाँको सङ्घर्ष अनगण्य छ। मैले त केही पाठहरू त मैले तपाईँहरूको माझमा हिजो अस्ति नै पढिसकेँ, बाँकी पाठ आज म तपाईँहरूको माझमा पढ्न गइरहेको छु, जुन आशा छ तपाईँहरूले मन पराउनु हुनेछ। यदि तपाईँहरूलाई मनपर्छ भने सेयर गर्न सक्नुहुनेछ, सब्सक्राइब त तपाईँहरूले गर्नु नै पर्छ होइन। सब्सक्राइब गरेपछि मात्र तपाईँहरूले मैले हालेको भिडियोहरू तपाईँहरूले फेरि देख्न पाउनुहुन्छ, त्यसको निम्ति पनि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब भने म तपाईँहरूको माझमा वाचन गर्न चाहन्छु मदन पुरस्कार विजेता पुस्तक खुसी, जसको पनि म आज पाँचौँ भाग वाचन गर्न गइरहेको छु, जसको शीर्षक छ युग फेरिएको त्यो रात। एक युगमा एक दिन एकचोटि आउँछ, उलट उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ, लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको, गए भनी नदेखिएको फर्की फर्की आउँछन्। गोपाल प्रसाद रिमालको एकदमै उत्कृष्ट कविता अर्थात् उत्कृष्ट वाक्यबाट उच्चारण कार्यक्रम सुरुवात गरेँ मैले। कविता अक्षरबाट जीवन बदलियो। 2046 चैत 24 कसरी भुलाउँ, विशाल जुलुस राजदरबार घेर्न निस्कियो। जुन देशका मानिस लाठी लिएको पुलिस नदेख्ने बित्तिकै भागाभाग गर्थे, त्यही देशका जनता अटोमेटिक मेसिन गन बोकेको सैनिकलाई पार गरेर दरबारको शासन भत्काउन निस्किए। दरबार मार्गमा राजा महेन्द्रको शालिग चढेर त्यसको श्रीपेच भत्काउन उद्धत एकजना युवाको मुहार सम्झन्छु। अचानक ऊ ढल्यो, गोली लागेको रहेछ, तर पनि भिड हटेन। अर्को बहादुर शालिगमाथि चढ्यो, ऊ पनि ढल्यो। त्यसपछि त्यहाँ रोकिने मेरो साहस भएन। भिडमा ठुलो खलबल्ली मचिएको थियो, लाठी गोली बर्सँदै थियो। हामी भागाभाग गर्दै घन्टाघर छेउ गल्लीमा लुक्यौँ। उता कतिको ज्यान गयो केही थाहा भएन। राति सहरमा कर्फ्यूको घोषणा भयो। 2046 चैत 25 गते बिहान जब सारा सहर कर्फ्यूमा थियो, म घरमा सुतिरहेको थिएँ। टेलिफोनको घन्टी बज्यो। म ताराबहादुर बोलेको भाइ, स्थिति के छ? तपाईँलाई मैले के भन्न बाँकी छ र? 2 महिना अघि पोखरा रत्न मन्दिरमा भनेको सम्झाउनुहुन्न? म आफ्नो खल्तीबाट टिकट काटेर देशका निम्ति सुझाव दिन आएको बिर्सनु भयो? मैले खस्रो स्वरमा जवाफ थर्काएँ। विजय भाइ, पुरानो कुराको हिसाब किताब पछि गरौँला। अहिले the phone plate of Panchayat has a caught fire, it will never reach its destination. We must do safe landing for our country, please help. पञ्चायतको जहाज आकाशमै आगलागी भएको छ। अब यो कहिल्यै आफ्नो लक्ष्यमा पुग्न सक्दैन। यसलाई सुरक्षित अवतरण गर्न सहयोग गर्नु पर्यो देशका खातिर। एकछिन रोकिएर उताबाट राजा वीरेन्द्रका शक्तिशाली एडिसीको शान्त स्वर आयो। मेरो प्रोफेसनल करियरमा उनले एकपटक ठुलो गुण लगाएका थिए, त्यो बिर्सने कुरा थिएन। दोस्रो सार्क शिखर सम्मेलनका लागि 2043 मङ्सिरमा राजा वीरेन्द्रसित भ्रमण दलमा बेङ्गलोर जाने मौका मिल्यो। सम्मेलनको समाप्तिमा राजाले भ्रमण टोलीलाई होटल विन्डसर मेनेजरमा रिसेप्सन दिए। मेरा निम्ति त्यस्तो खाले ठाउँमा जाने पहिलो मौका थियो। ठुलो हलको एक कुनामा राजा वीरेन्द्र, परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय लगायतबाट घेरिएर उभिँदै प्रसन्न मुडमा कुरा सुन्दै थिए। तेस्रो सार्क शिखर सम्मेलन नेपालमा हुने निर्णयले उनी थप हर्षित थिए। हलको अर्को कुनामा राखिएको सोफामा महारानी ऐश्वर्या एक्लै थिइन्। आज बडा महाराज रानीबाट एकजनालाई प्राइभेट दर्शन बक्सन छ। दर्शनको इच्छा हुनेले नाम भन्नुहोस्, ताराबहादुरले भने। मेरो नाम जाहेर गर्नुहोस् करसाब, भारतका लागि राजदूत जगदीश शमशेर राणाले भने। मेरो पनि, मेरो पनि जाहेर होस्, अनेक स्वर सुनिए। कुन्नी के सोचेर हो, मैले पनि स्वरमा स्वर थपेँ, मेरो पनि नाम जाहेर होस्। शाही पासचलेवर्ती ताराबहादुर थापा महारानी छेउ पुगेर एकछिनपछि म उभिएको ठाउँ आए। सरकारबाट तपाईँलाई निगाह भयो। सुनेर सबै छक्क परे। बडे बडे हैसियत भएकालाई छाडेर महारानी ऐश्वर्याले मलाई बोलाइन्। दर्शन सरकार, बस्नुहोस् भन्दै आफू छेउको सोफा देखाइन्। त्यस बेलाको चलनअनुसार मैले ठिकै छ सरकार भन्दै उभिनुपर्ने रहेछ। थाहा भएन, मजासित थचक्क बसेँ। What would you like to drink? चलनअनुसार मलाई ठिकै छ सरकार भन्नुपर्नेमा निगाह भए। Premium scotch, lot of ice with soda सरकार भने। एकैछिनमा मेरा लागि एक गिलास व्हिस्की आयो। मैले रानीसित भन्नुपर्ने खासै केही थिएन, तैपनि भने, राजा राजनीतिभन्दा माथि रहनुपर्छ। त्यसो गरे राजसंस्था दिगो हुन्छ। मेरा कुरा उनले बडा ध्यानपूर्वक सुनिन्। सरकार पदम ठकुराटीलाई गोली हान्ने मान्छेहरू दरबारको संरक्षणमा छन् भन्ने सुनिन्छ। त्यस्ता संरक्षण दिनु राम्रो कुरा होइन। पक्का हो? मलाई त्यस्तै लाग्छ सरकार। यस्तै यस्तै कुराकानी चल्दै चल्दै थिए। पञ्चायत व्यवस्थामा त्यसरी खुलेर बोल्ने मानिसको कुरा सुनेर हो वा किन हो, रानी बडा उत्सुक मुद्रामा मेरा कुरा सुन्दै थिइन्। हलमा भएका करिब 85 जना सबैका आँखा हामी बसेको सोफातिर केन्द्रित भए। 12 मिनट जति पछि तत्कालीन सैनिक सचिव ऋषिकुमार पाण्डे म बसेको सोफा पछाडि आएर मेरो काँध थपथपाउँदै भने, भाइ, अब अरूलाई पनि मौका दिने हो कि? मैले महारानीतिर हेर्दै अप्रसन्नतासाथ भने, म यहाँ आफै आएको पनि होइन। नेपालकी रानीसित बसेर कुरा गरिरहँदा मलाई उठेर जा भन्ने हक राजा बाहेक कसैलाई हुन्छ जस्तो लाग्दैन। कुरै नसिद्धि बिचैमा जाउँ त? No, you finish your talk, only then you go. म 4-5 मिनट अरू बसेँ अनि उठेर हलको भिडमा मिसिएँ। तर कुन्नी किन हो, त्यहाँ भएका सबै मलाई अचानक अछुत झैँ व्यवहार गर्न थाले। सिवाय शाही चिकित्सकीय डाक्टर साँच्चेकुमार पहारी। त्यत्रो मौका दिएको, अब कहिले पनि दर्शनको मौका पाउनुहुन्न, ताराबहादुरले रिसाएर भने। नपाए केही छैन, कुनै कुरा माग्न गएको होइन, जानेको कुरा दिन गएको मात्र हुँ। भ्रमण दल काठमाडौँ फर्किएपछि संवाद सचिवालयमा डिब्रिफिङ भयो। निर शाह र समाचार प्रमुख दुर्गानाथ शर्मा पनि त्यो मिटिङमा गएका थिए। शर्मा चाहिँ बेङ्गलोर पनि गएका थिए। मिटिङपछिको दरबारको कम्पाउन्डभित्रै निर शाहले भने, बेङ्गलोरमा तपाईँको पर्फर्मेन्स ठिक भएन भन्ने रिपोर्ट छ। के ठिक भएन? तपाईँले बडा महारानीसित मिसबिहेभ गरेको रिपोर्ट छ। राजीनामा दिनुहोस्। यही लेखिदिउँ कि अफिस पुगेर दिउँ सर? सिंहदरबार पुगेको 5 मिनटभित्र मैले राजीनामा फालेँ, रक्सी खान हिँडेँ। भोलिपल्ट उठ्दा टाउको दुख्दै थियो। ह्याङओभरले भन्दा पनि अब के गर्ने भन्ने पिरले। म न इन्जिनियरिङतिर फर्कन सक्थेँ न त साप्ताहिक पत्रिकामा। फोकटमा लेखेर मक्ख पर्ने रहर मसित बाँकी थियो। अमेरिका जाने निर्णय गरेँ। एक्लो ज्यानले पर्ला टर्ला $10,000 जति लाग्ने हिसाब निकालेँ। परिवार वा चिनजानका कसैसित मलाई $10,000 दिने हैसियत थिएन। कसैसित माग्नु पर्यो भन्ने विचार गरेँ।
कोसित मागु, कसले देला मलाई एक वचनमा त्यत्रो रकम? मैले मागु र उसले नदेओस् भन्ने स्थितिको म कल्पना गर्न सक्दैनथेँ। मेरा निम्ति रकमभन्दा आफ्नो वचनको मूल्य ठूलो थियो। मैले सम्भाव्य दाताको एउटा काल्पनिक स्केच आफ्नो मस्तिष्कमा बनाएँ। ऊ युवा हुनुपर्छ, अत्यन्तै महत्त्वाकांक्षी र प्रतिभाशाली हुनुपर्छ, धनी हुनुपर्छ त भन्नै परेन। सम्भाव्य मानिसको खोजी गर्दै जाँदा मेरो मनमा एउटा आकृति बन्यो, विनोद चौधरी। ती दिनमा उनी भर्खरै उदाउँदै थिए, चर्चित थिएनन्। उनलाई मैले एक दुई पटक भेटेको त थिएँ, तर खासै चिनेको थिइनँ। फोन गरेँ। अन्नपूर्ण होटलको जुनेली बारमा भेट्ने तय भयो। साइबाबाको जुनेली बारमा पियानो बज्दै थियो। मैले बेङ्गलोरको दर्शन भेटेदेखि दरबारभित्रै मागिएको राजीनामाको प्रसङ्ग सुनाएँ र अन्त्यमा भने, अब म नेपाल बस्न चाहन्न। कुनै गल्ती नै नगर्दा दण्डित हुनुपर्ने ठाउँमा के काम गर्नु? तपाईँ मलाई अमेरिका जान $10,000 दिनुहोस्, भोलि नै दिनुहोस्। म तपाईँको $10,000 दिन्न, त्यसको साटो तपाईँको समस्या सुल्झाउन मद्दत गर्छु। विनोद चौधरीले त्यो भन्दा मेरो मन साह्रै दुख्यो। मेरो आँखाबाट दुई थोपा आँसु झरे। पैसा दिएन भने मेरो चित्त दुखेको थिएन। मलाई $10,000का निम्ति पत्याएनन् भन्ने भावले मन रोयो। तपाईँ सोच्दै हुनुहुन्छ म $10,000 जोगाउन खोज्दैछु, त्यसो होइन। मैले मेरो जीवन जिन्दगीमा पोजिसन र पैसाका लागि केही पटक सम्झौता गरेको छु। म चाहन्छु तपाईँ जस्तो मानिस त्यसका लागि कम्प्रोमाइज नगरोस् र निराश भएर देश पनि नछोडोस्। तपाईँ ताराबहादुर थापालाई भेट्नुहोस्। उसको नम्बर 410 901 हो। म पनि कुरा गरौँला। ऊ एक यस्तो मानिस हो जसले चिरन थापाको संवाद सचिवालय र निर शाहको टेलिभिजन दुवैलाई ओभररुल गर्न सक्छ। हामी अर्को साता यही भेटौँ। त्यस बेलासम्म पनि तपाईँको समस्या समाधान भएन भने मसित $10,000 लिएर जानुहोस्। यो भेटको पर्सिपल्ट बिहान म शाही पासर्यवती ताराबहादुर थापाको महाराजगञ्ज निवासमा थिएँ। तपाईँ नै होइन मलाई महारानी दर्शन गर्न लैजाने? अरू भएको भए रानीसित पद, घर जग्गा र पैसा माग्ने थिएँ। मैले देश, जनता र राज संस्थाकै भलाइको कुरा गर्दा मेरै राजीनामा मागियो। महारानीसित मिसबिहेभ गरे भन्ने आरोप लगाइयो। मैले के मिसबिहेभ गरेँ करसाब? बडा महारानीलाई आफै सोध्नुहोस्। सरकारबाट पनि हो भनिबक्सेछ भने मानौला, सहुला। मलाई त जाने बेलामा 3 पटक किप इन टच ओके हुकुम भएको थियो। यहाँ त्यही बवाल मचाइएको छ। त्यसै त्यसै एउटा निरपराध युवाको करियरमाथिको यत्रो अन्याय। मैले पनि पछि बुझ्दा थाहा पाएँ, बडा महारानी सरकार त तपाईँसित प्रसन्न भइबक्सन्छ। राजीनामा साजीनामा बिर्सनुहोस्। आजदेखि टेलिभिजन वा संवाद सचिवालय कसैले अन्याय गरेछ भने सिधा म कहाँ आउनुहोस्। राजा वीरेन्द्रका सर्वाधिक शक्तिशाली सहयोगीले यति भनेको 2 दिनभित्र निर शाहले भने, विजय बाबु, यो संवाद सचिवालयले बदमासी गरेको रहेछ। बडा महारानी त तपाईँसित खुसी हुनुभएको रहेछ। पुरा जोसले काम गर्दै गर्नुहोस्। सुनेर म मनमा नै हाँसेँ। दरबारभित्र को बलियो को कमजोर भन्ने खेल पनि बुझ्न थालेँ। मेरो कर्मले मलाई यस्ता बलिया मानिसहरूसित भेटाइदियो जसले मलाई अनावश्यक झमेलाबाट पर राख्न सक्थे। निर शाहभन्दा चिरन थापा र चिरन थापाभन्दा ताराबहादुर शक्तिशाली रहेछन्। ताराबहादुर थापासित सङ्गत बढ्दै गएपछि एक दिन उनलाई भने, हेर्नुहोस्, यो पञ्चायत सञ्चायत व्यवस्थामाथि मेरो लेनादेना केही छैन। यो अब धेरै चल्ने पनि होइन। राजालाई राजनीतिभन्दा माथि राख्नुपर्छ, होइन भने एकसाथ दुवै डुब्नेछन्। तपाईँले चाहिँ मलाई सरकारी माध्यममा अलि बढी स्वतन्त्रता दिनुहोला। त्यसो गर्दा त्यो भाँडोको विश्वसनीयता पनि बढ्छ, मेरो करियर पनि राम्रो हुन्छ। राजसंस्थालाई परेका बखत सहयोग पनि गरौँला। म अरू जस्तो मिडिया दुरुपयोग गरेर ठगठाग गर्ने मानिस होइन। नेपालमा राम्रो काम गर्न पनि सोर्स फोर्स चाहिन्छ। त्यसको पिर नगर्नु भाइ, हामी छौँ। मेरा निम्ति यस्ता उदार ताराबहादुर थापा 2046 को जनआन्दोलनभन्दा 2 महिना अघि प्रतिबन्धित पार्टीहरूसित राजा वार्तामा आउनै पर्ने सल्लाह पोखरामा दिँदा बिल्कुलै अनुदार भए। तपाईँले पोखरा रत्न मन्दिरमा दिएको सल्लाहले तारादाई बिल्कुलै खुसी भएनन्। विनोद चौधरीले पछि मलाई सुनाए। जे भए पनि 2046 चैत 25 गते बिहान उनले देशका निम्ति भनेर सहयोग मागेपछि मैले सोधेँ, तारा दाइ, तपाईँलाई सहयोग देशका निम्ति चाहिएको हो वा पञ्चायत व्यवस्थाका लागि? Forget panchayat, please just come and see me. I am sending a military escort to bring you here. त्यसो भनेको आधा घण्टाभित्र अत्यन्तै कडा खाले कर्फ्यूको सन्नाटालाई चिर्दै एउटा मिलिटरी जिप मेरो ढोकामा आइपुग्यो। सडकमा चौरमुसो केही थिएन। आकाशमा बहेको कालो बादलले वातावरणलाई थप सुनसान र रहस्यमय बनाइरहेको थियो। आन्दोलनका सर्वोच्च कमान्डर गणेशमानजी बिरामी भएर वीर अस्पताल र किसुनजी पुल्चोकस्थित ध्रुव भान्जाको घरमा नजरबन्द थिए। अन्य नेता विभिन्न जेलमा बन्दी थिए वा भूमिगत। ताराबहादुर थापाले प्रष्ट शब्दमा भने, अब यो निर्दलीय व्यवस्थालाई धेरै बोक्न सकिन्न भन्ने निष्कर्षमा महाराज धीराज पुगिबक्सेको छ। महाराज धीराजको यो निर्णय मन नपराउने मानिस पनि दरबारभित्रै छन्, परिवारभित्र पनि होलान्, तर अब तिनीहरूले गर्न सक्ने केही छैन। यो कर्फ्यू लगातार त्यस बेलासम्म जारी रहनेछ जबसम्म सेफ ल्यान्डिङ हुँदैन। यो उद्देश्यमा सफलताका निम्ति जे जे गर्नुपर्छ गर्नुहोस्। सञ्चार मन्त्री पशुपति शमशेरजीसँग पनि कोअर्डिनेट गर्नुहोला। यो लाइन विपरीत सरकारी सञ्चारको कुनै पनि हाकिमका कुरा तपाईँले मान्नु पर्दैन। महाराज धीराजबाट भोलि रातिसम्म नेताहरूसित दरबारमा भेटघाट गर्ने योजना छ। सरकार संवैधानिक राजा हुन तयार भइबक्सन्छ, तर नेताहरूलाई भेट्नु अघि एउटा कुरो सार्वजनिक कमिटमेन्ट ल्याउन सकिन्छ कि भन्ने आशा गरिबक्सेको छ। नेपाली काङ्ग्रेस संवैधानिक राजतन्त्रप्रति कमिटमेन्ट छ भन्ने कुराको पब्लिक कमिटमेन्ट भाइले किसुनजीसित कुरा गरे सहयोग हुने थियो। दाई, कसैले कुनै कमिटमेन्ट गराउने मेरो काम होइन। किसुनजीले दिएछन् भने तपाईँलाई फोन गरिदेऊला। मैले आफ्नै शैलीमा उत्तर दिएँ। उठ्दा उठ्दै मैले फेरि सोधेँ, यो काम गर्न मलाई नै किन छानेको? म त टेलिभिजनको रेगुलर स्टाफ पनि होइन। आन्दोलन सुरु भएपछि मैले त्यहाँ पाइला पनि टेकेको छैन। गम्भीर मुद्रामा शाही पार्श्ववर्ती ताराबहादुर थापाले जवाब दिए, परिवर्तन निश्चित छ। त्यसको सूचना आम जनतासम्म तत्काल टेलिभिजन रेडियोबाट पुर्याउन तपाईँ जस्तै विश्वसनीय पत्रकारको आवश्यकता छ। एक यस्तो पत्रकार जसलाई दल, दरबार र जनता सबैले विश्वास गर्न सकुन्। पञ्चायत व्यवस्था छँदा रेडियो, टेलिभिजन र गोरखापत्रको फाइदा अथोरिटी राजदरबारको संवाद सचिवालय हुने गर्थ्यो, तर त्यस दिन संवाद सचिवालय सुनसान थियो। सैनिक सचिवालय व्यापक रूपले सक्रिय थियो। त्यसपछि म नवनियुक्त मन्त्री पशुपति शमशेरको निवास गएँ, जो सञ्चार मन्त्री पनि थिए। मरिचमान मन्त्रीमण्डल भर्खरै बर्खास्त भएको थियो। लोकेन्द्रजीको मन्त्रीपरिषदमा पशुपति शमशेरको मुख्य भूमिका सहजै महसुस गर्न सकिन्थ्यो। प्रतिबन्धित अवस्थामा रहेका राजनीतिक दलहरूसित उनी नै की नेगोसिएटर थिए। भारतसित पनि उनको बलियो सम्बन्ध थियो। चैत 26 गते दिउँसो 12 बजे म पुल्चोक पुगेँ। किसुनजीले छक्क पर्दै स्वागत गरे। अरे बाप रे बाप, अरे बाप रे बाप विजय बाबु, कर्फ्यूको बिचमा पनि बाप रे बाप रे विजय बाबु। मैले उनलाई एक शब्द तलमाथि नगरी आफूले थाहा पाएसम्मका घटनाक्रम सुनाएँ। किसुनजीलाई पनि तीव्र गतिमा बदलिँदै गरेको परिस्थितिबारे अन्दाज त छँदै थियो। उनले गम्भीर मुद्रामा भने, ठिक छ, क्यामेरा खोल्नुहोस्, म सारा देश जनता र राजालाई समेत हाम्रो पोजिसन सफा राख्छु। लुकाउने छिपाउने कामै छैन। हामीले क्यामेरा खोल्यौँ। प्रतिबन्धित नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराईले भने, प्रजातन्त्रका सम्बन्धमा नेपाली काङ्ग्रेस आफ्नो सिद्धान्तसँग कुनै सम्झौता गर्न सक्दैन। Anything short of democracy we will not accept. राजतन्त्रको।